हामीलाई त पेलेर यहाँदेखि कहाँ पुऱ्याउनु हो पुऱ्याए हुन्छ।
कोसी कटाइदिए हुन्छ।
यतिका कोसी कटाए पनि भयो, देश निकालै गरे पनि भयो, तर जनताको चित्त बुझाउनु पऱ्यो। जनतालाई चाहिँ जनताको हितमा चाहिँ, राष्ट्रको हितमा चाहिँ यसरी जथाभावी बोल्नु भएन, त्यति कुरा हो।
उहाँले माफी माग्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
संसद चल्नु दिन्न।
तपाईँहरूलाई भोलि अति गर्नुभयो भने मार्शल लगाएर बाहिर राखेर विधेयकहरू पास गर्न सक्छ,
त्यत्तिकै हामीलाई मैले अघि भनिसकेँ त मार्शल सार्शल जे लाए पनि के भयो त, देश र जनताको नाममा हामीलाई नाङ्गो झार पारेर खेदे पनि केही फरक पर्दैन। तर देश सही ढङ्गबाट चल्नु पऱ्यो, देशलाई सबैले माया गर्नु, जनताहरूको एजेन्डा के चिज हो त्यो चिज हुनु पऱ्यो, त्यही हो कुरा।
मुठभेडको स्थितिमा जाने भयो।
मुठभेदमा त जनताले चाह्यो भने हिजोको अब उहाँहरूले राख्नुभएको नजिरहरू होला नि, के के हो म जान्दिनँ, तर हामी इमान्दारपूर्वक भन्दाखेरि आवाजहरूबाट उहाँहरूको कुराहरू सच्याउने, उहाँहरूलाई जनताहरूलाई आह्वान गर्ने, यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, राष्ट्रको पक्षमा सबै लागौँ। त्यहीँभित्र भएको माननीयहरूले पनि धेरैले लेखिरहनु भएको छ, किन त्यो चिज लेखियो, यो प्रधानमन्त्रीले बोलेको गलत हो भनेर सामाजिक सञ्जालहरूमा लेखिएको कुरा कि फेक आइडी हो कि
तर मान्छेले त प्रमाण ल्याउन थाले नि मान्यज्यू। हेर्नुहोस् त, साँच्चीकै प्रधानमन्त्रीले भने त रहेछ नि, नेपालीहरूले पनि मिचेकै रहेछ भारतको जग्गा जमिन भनेर त छ्यापछ्याप्ती मान्छेले देखाइरहेछन्।
कसले प्रमाणले
हेर्नुहोस्,
अनि भनेको कहाँ नेपालीले नै कि
नेपालीहरूले नै नि, राजसभाकै नेता कार्यकर्ताहरू, समर्थकहरू, प्रधानमन्त्रीका समर्थकहरूले
एजेन्टहरूले ल, एजेन्टहरू होला त, उहाँहरू सबै एजेन्ट हो। देशलाई माया गर्नेहरूले त्यस्तो लेख्दैन, ल्याउनु हुँदैन, त्यो कुरा म भन्न चाहन्छु।
सोसियल मिडियामा देखाइरहेका जग्गा मिचेका प्रमाणहरू त्यो प्रमाण होइनन् र मान्यज्यू? 10 गजामा त आखिर दुवैतर्फबाट त त्यो जमिन त मिचेको देखिन्छ नि, भोगचलन गरेका,
10 गजामा भोगचलन गर्दाखेरि सामान्य कुरा हो, त्यो विवाद होइन। त्यो मिचिएको भन्ने त विवाद हो।
भोगचलन
जस्तो हामीले चाहिँ मिचेको भनेको चाहिँ के हो, सेना राखेर, मैले अघि भनिसकेँ, त्यसलाई नदोहोऱ्याउँ होइन।
भोगचलन र मिचेको भनेको फरक विषय हो।
भोगचलन गर्दाखेरि त्यो 10 गजामा कति कसले कति छोड्ने त्यो कुरामा विवादहरू सामान्य भएको भन्ने कुरा हो। तर इन्डियाको हडपेर हाम्रो मान्छेहरूले अथवा हामीले सेना अथवा सशस्त्र को को बस्नुपर्ने सुरक्षाकर्मी बसेको छैन, त्यो कुरा हो भन्न खोजेको।
हाम्रै सेना त बसेको छैन, मेन कन्सर्न चाहिँ त्यो
त्यही हो। प्रधानमन्त्रीज्यूले आएर मैले कतै अघि अब ज्ञानेन्द्र शाहीको भाषामा, ज्ञानबहादुर शाहीको भाषामा, माननीयको भाषामा भन्ने चिया पसलमा बोलेको होइन भन्नु हुँदै थियो।
हो।
म चाहिँ भन्दाखेरि उहाँले भट्टी सट्टीमा बोलेको होइन होला, म मतवाली भएको हिसाबले भट्टीमा बोलेको होइन होला, सदनमा किन त्यस्तो बोल्नुभयो?
ओके,
एकचोटि उहाँको सल्लाहकारहरू होला, आफै त भट्टी सट्टीतिरैबाट उफ्रेर त्यहाँ आइपुग्नुभयो भने पनि फरक कुरा भयो। तर सल्लाहकारहरूसँग अझै सल्लाह गरेर रोस्टमबाटै माफी माग्नुपर्छ। त्यो जुन रेकर्डेड रहन्छ नि त्यो चिजहरू आज त अब विश्वव्यापी भइसकिसक्यो, त्यो हटाउनुपर्छ र त्यस पछाडि सदन चल्न दिन्छौँ, हाम्रो अन्तिम निर्णय यही हो भनेर हामीले निर्णय गरेका छौँ।
भनेपछि संसदमा आएर माफी माग्ने,
माग्नु पऱ्यो नि, जनताको नाममा माफी माग्नु परेन, देशको नाममा माफी माग्नु परेन कि जे पाए त्यही बोल्दै हिँड्नु मिल्ने? म एउटा सांसदले बोल्दाखेरि त त्यसको मिनिङ हुन्छ, देशको कार्यकारीले बोल्ने कुरा त चिज होइन नि त।
तर उहाँको प्रवक्ताले सुन्नुभयो नि तपाईँले, आजैको मन्त्री परिषद बैठकपछि पत्रकारसँग उहाँले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीले जे बोले सत्य बोले, तथ्य बोले, आवश्यक पऱ्यो भने हामी फेरि त्यसको जवाब दिन्छौँ भन्नु।
होइन, उहाँहरूले अब के के सच्याउने कुरा एक ठाउँमा होला, तर जवाफ दिए भइगयो त आएर। सत्य बोलेको भने यहाँ यहाँ मिचेको छ, हामी त्यो फिर्ता दिउँ, हामीले मिचेको छौँ त्यो फिर्ता लिउँ भनेर भन्नु खोजेको हो भने त्यो फरक कुरा हो। तर आजसम्म धेरै हाम्रो राजनीतिक विश्लेषकहरूले सीमा सम्बन्धीको उहाँहरूले पनि यो काहीँ भएको छैन भनेको छ, सीमाविदहरूले।
सीमाविदहरूले त 5-6 जना त विज्ञप्ति नै निकालेर तत्काल सच्याउनुहोस् भनिसक्यो।
अनि आज काहीँ पनि नेपालले चाहिँ सैनिकहरू राखेर सिमानामा, इन्डियाको सिमानामा राखेर मिचेको कुराहरू इन्डियाले दाबी गरेको छैन। तर नेपालले चाहिँ लिपियाधुरा, लिपुलेकहरूदेखि धेरै ठाउँ त्यहाँको क्षेत्रमा सुस्ता, कालापानी एरियामा लिपियाधुराहरू सबै भएको छ भनेर दाबी गरेको छ र चुच्चे नक्सा हिजो
सुस्ता भयो, झन्डै 72 ठाउँमा सीमा मिचेको छ भारतले।
हो त्यो चिजहरूलाई अब कुरा उठाइरहेको कुरा तपाईँहरू सबैलाई पत्रकारहरूलाई पनि जानकारी छ नि।
तर प्रवक्ताज्यूले जे भन्नुभयो नि मान्यज्यू आज होइन, सुशील पोखरेलले जे भन्नुभयो, उहाँको भनाइअनुसार त प्रधानमन्त्रीले माफी माग्ने त कुनै छाँटकाट देखिँदैन,
नमागे जनताले उहाँ हिजो उहाँहरूले लखेट्नुभयो, उहाँहरूलाई फेरि जनताले लखेट्ला नि त।
त्यो दिन आउँछ।
सत्ता त अनि के, सत्ता कसैको प्यावा हुन्छ? हिजो राणा थियो नि, त्योभन्दा अगाडि शाहहरूले एकीकरण गर्दै शाह थियो, राणा थियो, त्यस पछाडि प्रजातन्त्र आयो, फेरि पञ्चायत आयो, पञ्चायत पछाडि बहुदल आयो, बहुदल पछि फेरि राजाको शासन आयो, त्यस पछाडि गणतन्त्र आयो, गणतन्त्रको सरकार ढालेर आज जेनजी पछाडिको फेरि गणतन्त्रैको संविधान माने पनि अहिले त जेनजी सरकार भन्ने प्याटर्नबाट बुझेछ नि त। अनि यो निरन्तर बाँचिरहनको लागि त राम्रो कामहरू, राम्रो चिजहरू बोल्नु पर्यो, राम्रो कामहरू गर्नु पर्यो नि त। तपाईँलाई म भन्छु, अहिले सरकारले त सबै महँगी भन्दा के दिएको छ? तपाईँहरू पत्रकार साथीहरूले ग्यास अहिले सरकार आएपछि किन्नु भएको छ है?
आदि बल्ल बल्ल पाइरहेको।
आदि होइन नि त, अब कहिले फुल दिने त? दिनु त किन्नु त किन्नै पर्यो नि त, तर फुल पाउनु पर्यो नि त। यस्तो चिजहरूमा सरकारले ध्यान दिनु पर्यो। के चिज हो समस्याको समाधान? ल अरबबाट ल्याउनु सकेन, कताबाट ल्याउनु पर्ने हो कि, त्यो त ध्यान केन्द्रित छ कि छैन त? अनि यो चिज भएको हुनाले सधैँभरि टिकेर बस्छु भन्नुहुन्न।
तर मान्यज्यू, तपाईँहरूलाई त प्रतिपक्षलाई त सरकारले त खासै कुनै त्यस्तो मानिराखेको भनौँ न होइन, तपाईँहरूले नै भने जस्तो चाहिँ सभामुखले पनि खासै वास्ता गरेन भन्नुहुन्छ तपाईँहरू होइन। अब उहाँले भोलि माफी माग्नु भएन भने त पेलेरै जाने स्थिति देखिन्छ। नियमावली त हेर्नुहोस् त, पेलेरै लगेर गए, के गर्न सकिन्छ?
राष्ट्रियताको विषय र नियमावलीमा फरक छ। नियमावलीमा केही वर्डहरूमा तलमाथि थिए, त्यसमा उहाँहरूले पेल्नु खोज्नुभयो।
तर तपाईँहरूको घोर आपत्ति थियो नि, तर पनि त पास त भयो।
त्यसमा त्यत्रो धेरै घोर आपत्ति थिएन। हाम्रो चाहिँ अब एउटै मात्रै कुरा के थियो भने टाइमलाई चाहिँ प्रतिपक्षको मातहतमा लैजाउँ भन्ने थियो। अनि अरू कुराहरू हामी सहज ढङ्गले अगाडि नै स्वीकारेको थियौँ। तर बिचमा उहाँहरूले केही कुराहरू शब्दहरू घुसपेट गराउनु भएछ, त्यसमा अरू दलहरूले धेरै विरोध गर्नुभएको थियो। अनि यो कुरालाई अब हेर्दाखेरि पेल्ने कुरा गर्नुहुन्छ भने पेले केही फरक परेन।
भयो साथी, भयो। मान्यज्यू नमस्कार।
ल सबैजना नमस्कार।
अब यहाँहरूले प्रधानमन्त्रीलाई स्पेसली श्रम संस्कृति पार्टीले चाहिँ बोल्नु पर्यो, आउनु पर्यो भन्या भने गर्नुभएको थियो, तर तपाईँहरूले त झन् उहाँलाई संसदमा बोल्न लगाएर उल्टै फसादमा पारिदिनु भयो भन्ने कुरा छ।
हजुर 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 हजुर।
संसद निरन्तर अवरोध हुने भयो, अब त झन्डै एक हप्ता जस्तै बन्द हुने भयो।
हामी सबै अब राजनीतिक दलहरू देश निर्माणमा लागेको भन्ने कुरा नै आफ्नो एजेन्डाहरू लिएर जनताको माझमा गएका थियौँ। त्यसमा पनि अब नयाँहरूले केही गर्छ भनेर अहिले यो देशमा नयाँलाई म्यान्डेट दिने भन्ने युवा पुस्ताको विशेष जोड थियो। त्यसमा श्रम संस्कृति पार्टी हामी प्रतिपक्ष भयौँ, रासपा सत्ता पक्षमा भयो। प्रधानमन्त्रीले जनताको आवाजहरू सुन्ने बोल्ने नीति कार्यक्रममै भएको हिसाबले पनि संविधानमै भएको कुराहरू, नियमावलीमै भएको कुराहरूमा हामीले जोड दिएर कम्तीमा जनता समक्ष के के काम भइरहेको छ, कसरी अगाडि बढिरहेको छ सरकार भनेर हामीले खोजेका थियौँ। त्यो चिज जुन हामीले उठायौँ त्यो निरन्तर हाम्रो कायमै थियो। यद्यपि प्रधानमन्त्रीले आएर जवाफ दिए पछाडि उहाँ विवादित शब्दहरू प्रयोग गर्नुभएको छ, त्यसको पक्षमा, त्यसको विपक्षमा जुन विवादित शब्दहरू छ, जनताहरूको आक्रोश छ देशभरि, नेपालीहरू देश विदेशमा रह्यो,
तर त्यो परिस्थितिको निर्माण गर्यो त यो श्रम संस्कृति पार्टीले त्यो परिस्थितिको निर्माण गर्यो भन्ने छ।
मान्छेको बुझाइ फरक हुन्छ। राष्ट्रको विषयमा, देश र जनताको विषयमा हामी आफ्नो आवाजहरू बुलन्द गर्दै अगाडि बढिरहेका छौँ। प्रधानमन्त्रीलाई फसाउने कुरामा होइन, तर प्रधानमन्त्री आफैले उत्तर दिँदाखेरि फस्नु भएको कुरा हो। हामीले फसाएको भन्ने कुरा चाहिँ बिल्कुल यो हामीलाई नसम्झिनु होला, त्यो कुरा म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु न्यायप्रेमी जनसमुदायहरूलाई, देशभक्त राष्ट्रभक्त मान्छेहरूलाई, मानव हामी नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु यो कुरा।
भनेपछि प्रधानमन्त्रीलाई जवाबदेही उत्तरदायित्व उहाँको निभाउनका लागि श्रम संस्कृति निरन्तर खबरदारी गरिरहेको थियो। तपाईँहरूकै माग अनुसार उहाँ संसदमा आउनुभयो, तर आफ्नै कारणले फस्नुभयो होइन।
सरकार के गरिरहेको छ, जनताप्रति हामी कति उत्तरदायी छौँ, सांसदहरू के गरिरहेको छ भन्ने त हरेक दिन बैठकहरूबाट हामी सार्वजनिक नै गरेर सदनहरू सञ्चालन गर्छौँ। त्यसमा प्रधानमन्त्रीको जवाफ नआएको हुनाले हामीलाई जनताहरूको आवाज बुलन्द गर्नै पठाएको हो नि त, जनताले निर्वाचित गरेर। त्यही कुरा राख्ने क्रममा हामीले प्रधानमन्त्रीज्यूले कम्तीमा आएर सरकारले के के गरिरहेको छ, मन्त्रीहरूले के के गरिरहेको छ, जनताको धेरै मागहरू छ, त्यो चाहिँ भनिदिनुहोस्, त्यसको उत्तरहरू दिनुहोस् भनेर हामीले भन्न खोजेको र त्यसलाई जोड्नका लागि हामीले निरन्तर आफ्नो आवाजहरू बुलन्द गरेको। हामीले चाहिँ धेरै लामो प्रयासपछि प्रधानमन्त्री पायौँ, प्रधानमन्त्री त पायौँ, तर बोल्नु नजान्नु हुने रहेछ, खत्तम बनाउनु भयो।
तर बाहिर कसरी टिप्पणी हुँदैछ भने सानो दल भनौँ होइन, संसदीय रूपमा सङ्ख्यात्मक रूपमा चाहिँ सानै दलले दुई तिहाईको सरकारलाई चाहिँ एक खालको ठुलै च्यालेन्ज गर्यो भनेर पनि त्यसरी विश्लेषण हुँदैछ तपाईँहरूको विषयमा। दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई संसदमा बोल्न लगाउनु भयो, प्रश्न गर्नुभयो, त्यसको एन्सर सही ढङ्गले दिन नसकेपछि सरकार आफै फस्यो भनेर त्यसरी विश्लेषण हुँदैछ।
त्यो राम्रो कुरा हो। जनताहरूले जे अहिले विश्लेषण भइरहेछ, राजनीतिक दलहरू, राजनीतिक विश्लेषकहरूले गर्नुहुँदैछ, राजनीतिक दलहरूले पनि यो सानो भए पनि ताका तिलो छ, माटोबाट आएको पार्टी हो, यी चाहिँ देशभक्त, माटो जोगाउने, देश बचाउने पार्टी हो भनेर भनेको छ। यो त हाम्रो लागि गर्वको कुरा र नेपाली जनताहरूको लागि गर्वको कुरो, जो विदेशमा पसिना बगाइरहनु भएको छ, देशमा पसिना बगाएर खानेहरूको पार्टी र यो देशलाई माया गर्ने, माटोलाई माया गर्ने पार्टीको यो कुरा चल्नु त राम्रो कुरा हो नि त।
फेरि उनीहरूका समर्थकले चाहिँ तपाईँहरूमाथि गालीको वर्षा गर्छन्, ल हाम्रो प्रधानमन्त्रीलाई चाहिँ फसाउने श्रम संस्कृतिका सांसदहरू हुन् भनेर त्यसरी पनि उनीहरूले भनिरह
हामीले के यस्तो यस्तो बोल्ने भनेर सिकाएको छौँ प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीले त जनताको जवाफ दिने हो नि त। जनताकोले उठाएको जवाफहरू दिँदाखेरि न जनता खुसी हुने हो भन्ने हिसाबबाट हामीले भनिरहेका छौँ र भनेको र कुरा उठाएको पनि त्यसरी नै हो। हामीले कहिले प्ले कार्डहरू देखाउनु पर्ने, कहिले सदनमा कराउनु पर्ने, सभामुखसँग छिटो प्रधानमन्त्री ल्याउ ल्याउ भन्दै गीतहरू गाउनु पर्ने भनेको चाहिँ सही ढोले सोही भन्नुपर्ने जस्तो गीत त होइन। सही ढोले सोही सरकार खोइ, बालेन सरकार खोइ, बालेन प्रधानमन्त्री खोइ भनेर सोध्नुपर्ने कुराहरूदेखि कम्तीमा प्रधानमन्त्री त आउनुभयो, तर तयारी नगरी आउनुभयो, सूचना नगरी आउनुभयो, छापामार शैलीमा आएर चाहिँ आफै फस्नुभयो। नभएदेखि त 3 दिन अगाडि क्वेसनहरू लिखित रूपमा दिने अनि त्यस पछाडि लिखित रूपमा दिएको क्वेसनहरूको पनि जवाफहरू लिने र त्यो तत्कालीन अवस्थामा क्वेसनहरू सोधेको उत्तर दिनुपर्ने, तर आफै फुर्तीफार्ती गर्दै पटक पुटुक गर्दै केटाकेटी उफ्रेर आए जस्तो आऊ को को खेल्छौ भन्ने पारले त होइन नि त।
दिने लिखित रूपमा।
सरकारको प्रमुख त जिम्मेवार पार उपस्थित हुनुपर्ने, त्यही बोल्ने, त्यहाँ आएर एक्कासी त्यस्ता क्वेसनहरूको तयारी नगरी कम्तीमा राष्ट्रको हितमा कति उत्तर दिनु सकिन्छ सकिँदैन त्यो चाहिँ छलफल हुनुपर्यो सचिवालयमा, त्यसरी दिने होला नि त। अब त्यो फेरि जिम्मेवार बन्नु भएन, फेरि फस्नुभयो।
तर फेरि कुस्ती खेल्न त तपाईँहरू नै जानुभयो भन्ने छ नि त उहाँहरूको आरोप चाहिँ, कुर्सीमाथि चढेर धन्नै सभामुखलाई कुट्नै जानुभयो भन्ने छ
श्रम संस्कृति पार्टीले त्यसो गरेको छैन।
होइन?
त्यो अराजनीतिक कुराहरू हामी गर्दैनौँ, जनताको आवाजहरू बुलन्द गर्छौँ, रोस्टमहरूमा गएर उठ्ने कुराहरू हामीले उठेर होइन सदनलाई सजग गराउने कुराहरू, हाम्रो आवाजहरू बुलन्द गर्ने कुरामा हामी निश्चित रूपमा अगाडि बढिरहेका छौँ।
प्रतिपक्षको
तर ढुङ्गा मुढा गर्ने, कुर्सी उचाल्ने, माइक साइक फोर्ने यस्तोमा हाम्रो पार्टी संलग्न छैन।
तपाईँको अध्यक्षले त स्ट्याटसै लेख्नुभयो, मन नभएको बेला चाहिँ मेरा सांसदलाई कुट्न खोज्ने को फाइट खेल्नै पर्ने हो भन्नुभयो त उहाँले।
उहाँले अघि म दलको उपनेता भएको हिसाबले उहाँले सोध्दै हुनुहुन्थ्यो, खास गरेर त्यतिखेर चाहिँ के अरे आशिका माननीय र एकजना महिला माननीय यता पछाडिको हुन त हामी पछाडि हेर्दैनौँ, को उहाँहरू बाध्य गरेको भिडियो चाहिँ पत्रकारहरूले जोडेर हामीप्रति बनाएको हो, त त्यसको मिनिङ पनि छैन।
एमालेको एकजना
आशिका माननीयले पनि हामीलाई त्यस्तो पारा हेर्नुभएको थिएन त्यो दिनको हिसाबमा चाहिँ।
भनेपछि शालीन ढङ्गमा श्रम संस्कृति पार्टीको निरन्तर सरकारलाई खबरदारी र संसदप्रतिको उत्तरदायित्व जुन निभाउनु पर्ने हो,
आवाजहरूद्वारा हामीले जनताको कुराहरू राख्छौँ र त्यो कुरा राख्नुपर्छ। हामी नभएदेखि चुपचाप बस्नको लागि हामी स्ट्याचु होइन, हामी मूर्ति होइन, हामी चाहिँ रोबोट पनि त बोल्छ नि, रोबोट पनि होइन नि त। हामीले जनताको कुराहरू राख्छौँ।
रोबोट भनेको अरूद्वारा निर्देशित भएर अरूले गर्ने कुरा भयो के र होइन?
त्यस्तो होइन, हामी जनताको कुरा प्रत्यक्ष राख्छौँ र अगाडि बढिरहन्छौँ।
माने अब यो यसको समाधानको उपाय के? अब हेर्नुहोस् त।
समाधानको उपाय प्रधानमन्त्रीज्यूले आएर मैले कतै अघि अब ज्ञानेन्द्र साईको भाषामा, ज्ञानबहादुर साईको भाषामा, माननीयको भाषामा भन्ने चिया पसलमा बोलेको होइन भन्नु हुँदै थियो। म चाहिँ भन्दाखेरि उहाँले भट्टी सट्टीमा बोलेको होइन होला, म मतवाली भएको हिसाबले भट्टीमा बोलेको होइन होला, सदनमा किन त्यस्तो बोल्नुभयो?
ओके,
एकचोटि उहाँको सल्लाहकारहरू होला, आफै त भट्टी सट्टीतिरैबाट उफ्रेर त्यहाँ आइपुग्नुभयो भने पनि फरक कुरा भयो। तर सल्लाहकारहरूसँग अझै सल्लाह गरेर रोस्टमबाटै माफी माग्नुपर्छ। त्यो जुन रेकर्डेड रहन्छ नि त्यो चिजहरू आज त अब विश्वव्यापी भइसकिसक्यो, त्यो हटाउनुपर्छ र त्यस पछाडि सदन चल्न दिन्छौँ। हाम्रो अन्तिम निर्णय यही हो भनेर हामीले निर्णय गरेका छौँ।
भनेपछि संसदमा आएर माफी माग्ने,
माग्नु पऱ्यो नि, जनताको नाममा माफी माग्नु परेन, देशको नाममा माफी माग्नु परेन कि जे पाए त्यही बोल्दै हिँड्नु मिल्ने। म एउटा सांसदले बोल्दाखेरि त त्यसको मिनिङ हुन्छ, देशको कार्यकारीले बोल्ने कुरा त चिज होइन नि त।
तर उहाँको प्रवक्ताले सुन्नुभयो नि तपाईँले आजैको मन्त्रीपरिषद बैठकपछि पत्रकारसँग उहाँले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीले जे बोले सत्य बोले, तथ्य बोले, आवश्यक पर्यो भने हामी फेरि त्यसको जवाब दिन्छौँ भन्नु।
होइन, उहाँहरूले अब के के सच्याउने कुरा एक ठाउँमा होला, तर जवाफ दिए भइगयो त आएर। सत्य बोलेको भने यहाँ यहाँ मिचेको छ, हामी त्यो फिर्ता दिउँ, हामीले मिचेको छौँ त्यो फिर्ता लिउँ भनेर भन्नु खोजेको हो भने त्यो फरक कुरा हो। तर आजसम्म धेरै हाम्रो राजनीतिक विश्लेषकहरूले सीमा सम्बन्धीको उहाँहरूले पनि यो काहीँ भएको छैन भनेको छ सीमाविदहरूले।
सीमाविदहरूले त 5-6 जना त विज्ञप्ति नै निकालेर तत्काल सच्याउनुहोस् भनिसक्नु।
अनि आज काहीँ पनि नेपालले चाहिँ सैनिकहरू राखेर सिमानामा, इन्डियाको सिमानामा राखेर मिचेको कुराहरू इन्डियाले दाबी गरेको छैन। तर नेपालले चाहिँ लिपियाधुरा, लिपुलेकहरूदेखि धेरै ठाउँ त्यहाँको क्षेत्रमा सुस्ता, कालापानी एरियामा लिपियाधुराहरू सबै भएको छ भनेर दाबी गरेको छ।
सुस्ता भयो,
र चुच्चे नक्सा हिजो
झन्डै 72 ठाउँमा सीमा मिचिएको छ भारतले।
हो त्यो चिजहरूलाई अब कुरा उठाइरहेको कुरा तपाईँहरू सबैलाई पत्रकारहरूलाई पनि जानकारी छ नि।
तर प्रवक्ताज्यू जे भन्नुभयो नि मान्यज्यू आज होइन, सुशील पोखरेलले जे भन्नुभयो उहाँको भनाइअनुसार त प्रधानमन्त्रीले माफी माग्ने त कुनै छाँटकाट देखिँदैन,
नमागे जनताले उहाँ हिजो उहाँहरूले लखेट्नुभयो, उहाँहरूलाई फेरि जनताले लखेट्ला नि त।
त्यो दिन आउँछ
सत्ता त अनि के सत्ता कसैको प्यावा हुन्छ? हिजो राणा थियो नि, त्योभन्दा अगाडि शाहहरूले एकीकरण गर्दै शाह थियो, राणा थियो, त्यस पछाडि प्रजातन्त्र आयो, फेरि पञ्चायत आयो, पञ्चायत पछाडि बहुदल आयो, बहुदल पछाडि फेरि राजाको शासन आयो, त्यस पछाडि गणतन्त्र आयो, गणतन्त्रको सरकार ढालेर आज जेनजी पछाडिको फेरि गणतन्त्रैको संविधान माने पनि अहिले त जेनजी सरकार भन्ने प्याटर्नबाट बुझेछ नि त। अनि यो निरन्तर बाँचिरहनको लागि त राम्रो कामहरू, राम्रो चिजहरू बोल्नु पर्यो, राम्रो कामहरू गर्नु पर्यो नि त। तपाईँलाई म भन्छु, अहिले सरकारले त सबै महँगी भन्दा के दिएको छ? तपाईँहरू पत्रकार साथीहरूले ग्यास अहिले सरकार आएपछि किन्नु भएको छ है?
आदि बल्ल बल्ल पाइरहेको छ।
आदि होइन नि त, अब कहिले फुल दिने त? दिनु त किन्नु त किन्नै पर्यो नि त, तर फुल पाउनु पर्यो नि त। यस्तो चिजहरूमा सरकारले ध्यान दिनु पर्यो, के चिज हो समस्याको समाधान। ल अरबबाट ल्याउनु सकेन, कताबाट ल्याउनु पर्ने हो कि, त्यो त ध्यान केन्द्रित छ कि छैन त? अनि यो चिज भएको हुनाले सधैँभरि टिकेर बस्छु भन्नुहुन्न।
तर मान्यज्यू तपाईँहरूलाई त प्रतिपक्षलाई त सरकारले त खासै कुनै त्यस्तो मानिराखेको भनौँ न होइन, तपाईँहरूले नै भने जस्तो चाहिँ सभामुखले पनि खासै वास्ता गरेन भन्नुहुन्छ तपाईँहरू होइन। अब उहाँले भोलि माफी माग्नु भएन भने त पेलेरै जाने स्थिति देखिन्छ। नियमावली त हेर्नुहोस् त पेलेरै लगेर गए, के गर्न सकिन्छ?
राष्ट्रियताको विषय र नियमावलीमा फरक छ। नियमावलीमा केही वर्डहरूमा तलमाथि थिए, त्यसमा उहाँहरूले पेल्नु खोज्नुभयो, त्यसमा
तर तपाईँहरूको घोर आपत्ति थियो नि, तर पनि त पास त भयो।
त्यत्रो धेरै घोर आपत्ति थिएन। हाम्रो चाहिँ अब एउटै मात्रै कुरा के थियो भने टाइमलाई चाहिँ प्रतिपक्षको मातहतमा लैजाउँ भन्ने थियो। अनि अरू कुराहरू हामी सहज ढङ्गले अगाडि नै स्वीकारेको थियौँ। तर बिचमा उहाँहरूले केही कुराहरू शब्दहरू घुसपेट गराउनु भएछ, त्यसमा अरू दलहरूले धेरै विरोध गर्नुभएको थियो। अनि यो कुरालाई अब हेर्दाखेरि पेल्ने कुरा गर्नुहुन्छ भने पेले केही फरक परेन। हामीलाई त पेलेर यहाँदेखि कहाँ पुऱ्याउनु हो पुऱ्याए हुन्छ।
कोसी कटाइदिए हुन्छ।
यतिका कोसी कटाए पनि भयो, देश निकालै गरे पनि भयो, तर जनताको चित्त बुझाउनु पऱ्यो। जनतालाई चाहिँ जनताको हितमा चाहिँ, राष्ट्रको हितमा चाहिँ यसरी जथाभावी बोल्नु भएन, त्यति कुरा हो।
उहाँले माफी माग्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
संसद चल्नु दिन्न।
तपाईँहरूलाई भोलि अति गर्नुभयो भने मार्शल लगाएर बाहिर राखेर विधेयकहरू पास गर्न
त्यत्तिकै हामीलाई मैले अघि भनिसकेँ त मार्शल सार्शल जे लाए पनि के भयो त? देश र जनताको नाममा हामीलाई नाङ्गो झार पारेर खेदे पनि केही फरक पर्दैन। तर देश सही ढङ्गबाट चल्नु पऱ्यो, देशलाई सबैले माया गर्नु, जनताहरूको एजेन्डा के चिज हो त्यो चिज हुनु पऱ्यो, त्यही हो कुरा।
चाहिँ मुठभेडको स्थितिमा जाने भयो।
मुठभेदमा त जनताले चाह्यो भने हिजोको अब उहाँहरूले राख्नुभएको नजिरहरू होला नि के के हो म जान्दिनँ, तर हामी इमान्दारपूर्वक भन्दाखेरि आवाजहरूबाट उहाँहरूको कुराहरू सच्याउने, उहाँहरूलाई जनताहरूलाई आह्वान गर्ने, यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, राष्ट्रको पक्षमा सबै लागौँ। त्यहीँभित्र भएको माननीयहरूले पनि धेरैले लेखिरहनु भएको छ, किन त्यो चिज लेखियो, यो प्रधानमन्त्रीले बोलेको गलत हो भनेर सामाजिक सञ्जालहरूमा लेखिएको कुरा कि फेक आइडी हो कि
तर मान्छेले त प्रमाण ल्याउन थाले नि मान्यज्यू। हेर्नुहोस् त, साँच्चीकै प्रधानमन्त्रीले भने त रहेछ नि, नेपालीहरूले पनि मिचेकै रहेछ भारतको जग्गा जमिन भनेर त छ्यापछ्याप्ती मान्छेले देखाइरहेछन्।
कसले प्रमाणले
हेर्नुहोस्,
अनि भनेको कहाँ नेपालीले नै कि
नेपालीहरूले नै नि, राजसभाकै नेता कार्यकर्ताहरू, समर्थकहरू, प्रधानमन्त्रीका समर्थकहरूले
एजेन्टहरूले? ल एजेन्टहरू होला त, उहाँहरू सबै एजेन्ट हो। देशलाई माया गर्नेहरूले त्यस्तो लेख्दैन, ल्याउनु हुँदैन, त्यो कुरा म भन्न चाहन्छु।
सोसल मिडियामा देखाइरहेका जग्गा मिचेका प्रमाणहरू त्यो प्रमाण होइनन् र मान्यज्यू?
10 गजामा त आखिर दुवैतर्फबाट त त्यो जमिन त मिचेको देखिन्छ नि, भोग चलन गरेका,
10 गजामा भोगचलन गर्दाखेरि सामान्य कुरा हो, त्यो विवाद होइन। त्यो मिचिएको भन्ने त विवाद हो।
भोग चलन
जस्तो हामीले चाहिँ मिचेको भनेको चाहिँ के हो, सेना राखेर मैले अघि भनिसकेँ, त्यसलाई नदोहोऱ्याउँ।
भोग चलन र मिचेको भनेको फरक विषय हो।
होइन, भोगचलन गर्दाखेरि त्यो 10 गजामा कति कसले कति छोड्ने त्यो कुरामा विवादहरू सामान्य भएको भन्ने कुरा हो। तर इन्डियाको हडपेर हाम्रो मान्छेहरूले अथवा हामीले सेना अथवा सशस्त्र को को बस्नुपर्ने सुरक्षाकर्मी बसेको छैन, त्यो कुरा भन्न खोजेको।
हाम्रै सेना त बसेको छैन, मेन कन्सर्न चाहिँ त्यो।
त्यही हो।
हस्, thank you so much.